नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बदनाम मन्त्रीमै देउबाको मोह, बागमतीमा बानियाले समेटेनन् बहादुर सिंहका मान्छे। र झापामा गाउँलेले राति रुखमा बाँधेका पुरुष बिहान मृत भेटिए। एमसीसी व्याख्यात्मक टिप्पणी नभएको भए जस्ताको तस्तै पारित हुने थियो प्रचण्ड। 3 उपनिर्वाचन उम्मेद्वार उठाउन रासपाले 5 जनाको आवेदन लिएको छ। जनतालाई देखाउन चुनाव अघि शिलान्यास गरिएका पुल 3 वर्षदेखि अल्पत्र परेको अवस्था। नैतिकता गुमाएका सभापति खतिवडालाई राजीनामा दिन रासपाको माग। 2 दिनभित्र रिहा गर्ने भनेर पनि गर्न नसकेको भन्दै रवि लामिछानेमाथि किन झन प्रतिशोध साधियो भन्दै रासपाले अब 2 दिनभित्रबाट र सडकबाट आन्दोलन गर्ने चेतावनी। कुलिङ अफ पिरियडमा छेडखानीमा कसलाई हुन्छ त कारबाही? एमाले माओवादी फुटाउने विबलकको तयारी। जीबी राईलाई ल्याउन नसकेको भन्दै गृहमन्त्रीमाथि आलोचना। अब जनताले नै जहाँ भेट्यो त्यहीँ ठोक्नेछन् गृहमन्त्रीज्यू, होसियारले हिँड्नुहोला रासपाको भनाई। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। कुन ठाउँमा कति सहकारीको रकम कसले खायो, जीबी राईको यति बलियो प्रमाण भेटिँदा पनि किन अदालतले रिहा गरेन, दुर्गा प्रसाईलाई गर्ने सक्ने अदालतले रविलाई भने किन अदालतले रिहा गरेन, यी र यस्ता लगायतका विषयहरूमा हामी आजको कार्यक्रममा समावेश गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। एमाले माओवादी फुटाउने पक्षमा देखिएका विबलकको प्लान के छ त? प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको ध्यान मिसन 84मा छ। टुटफुटको माओवादी जोडिँदै पार्टी एकता गर्ने र बलियो शक्ति बनाउने अध्यक्ष प्रचण्डको चाहना हो। तर पार्टीमा भने अन्तरसङ्घर्ष हाबी देखिन्छ। उपमहासचिव जनार्दन शर्माको आलोचनामा पेलेरै अघि बढ्ने शैलीका कारण प्रचण्ड सिंगो पार्टी पङ्क्ति आफ्नो कब्जामा लिएका छन्। माओवादी पदाधिकारी र केन्द्रीय समिति बैठकले यो कुरा पुष्टि गरेको छ। यति बेला अध्यक्ष प्रचण्ड ओली पथ जस्तो देखिन थालेका छन्। हुन त प्रचण्ड जनार्दन बीचको टर्सर भर्खरैको होइन। पार्टी नेतृत्व र पार्टी निर्णयमा असहमति जनाउँदै जनार्दनले 4 वर्षदेखि पार्टी माइन्युटमा हस्ताक्षर समेत गरेका थिए। अन्तत 4 वर्षदेखि पदाधिकारी स्थायी समिति सहित केन्द्रीय समितिको बैठकको निर्णयमा हस्ताक्षर नगरेकोमा भने जनार्दनले आत्मआलोचना गर्दै हस्ताक्षरमा पुगेका थिए। प्रचण्ड प्रभाकर वा श्रृङ्खला जनार्दनको हल्का बढीमा भने यति बेला माओवादीभित्र निकै चर्चा चलेको छ। प्रचण्डको प्रस्तावमा विबलकको कैँची जनार्दनलाई चौतर्फी घेराबन्दी पार्न सफल भएका अध्यक्ष प्रचण्डले माओवादी पदाधिकारी र स्थायी समिति बैठकमा समाजवादी मोर्चा आबद्ध दल नेकपा एमालेसँग एकताको ब्रिफिङ गरेको थियो। विगतमा प्रचण्डका कट्टर आलोचक माओवादी नेताको पनि प्रचण्डको ब्रिफिङलाई स्वागत गर्दै राजनेताको रूपमा प्रशंसा पनि गरेका छन्। स्थायी समिति कमिटिको पनि 26 बुँदामा नेत्र विक्रम चन्द्र विबलक नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने सर्वसहमत निर्णय समेत गरियो भने नेकपा एससँग पनि एकता वार्ता प्रक्रिया अघि बढाउने निर्णय भयो। यो निर्णयले माओवादी एकताको औपचारिकता शुभारम्भ भएको भन्दै यता नेताहरू हौसिन पुगे। तर तत्कालै बसेको विबलक नेतृत्वको नेकपाले स्थायी समिति बैठक मार्फत माओवादीसँग एकता तत्काल सम्भव नरहेको निष्कर्ष निकाल्यो। यसले माओवादी अध्यक्ष प्रचण्डलाई गतिलो झापड दिएको छ। उनले भने कार्यकर्ताहरूलाई निराश पारिदिएको छ। यद्यपि राष्ट्रिय राजनीतिमा अस्तित्व रक्षामा रहेका विप्लव समूहले तत्काल एकता असम्भव रहेको निष्कर्ष निकाले पनि थप छलफलका लागि भन्दै केन्द्रीय समितिको बैठक बोलाएको छ। तर माओवादीको निर्णय सार्वजनिक भए लगतै विबलकले एकताको सम्भावना नरहेको सार्वजनिक गर्नुले जनार्दन समूहलाई साथ दिने रणनीतिको रूपमा लिएको छ। यति बेला ओली प्रचण्ड देउवा जताबाट घुमाए पनि, जसले जे जे भने पनि, जस्तो सुकै शासनमा हिँडाले पनि ओली माओवादी र ओली माओवादी जस्तै र माओवादी ओली जस्तै, अर्थात् नेकपा माओवादी केन्द्र र नेकपा एमाले उस्तै उस्तै देखिन्छ।
एमालेमा ओली शासन छ भने यति बेला माओवादीमा प्रचण्ड शासन छ। यिनीहरूको शासन कस्तोसम्म छ भने राणाकालको भन्दा पनि कडा शासन छ। आफ्नो विरुद्धमा कोही बोल्यो भने उसलाई कुनै पनि हालतमा सिद्धाउने मनस्थितिका प्रचण्ड ओली देउबाको रणनीतिले यति बेला गम्भीर रूप मोड ल्याउँदै गएको छ। यति बेला कुनै पनि नेताले केही उटाल्यो र केही भन्यो भने पार मात्र पनि यहाँ आफ्नोलाई काखी चेप्ने र अरूलाई लात्ताले हान्ने प्रवृत्ति एमाले र माओवादीभित्र निकै देखिएको छ। यस्तो अवस्थामा अब कसरी जाला त? यति बेला जनार्दन शर्माले के गर्लान् त? के पार्टी फुटाउलान्? के माओवादीभित्रै राजनीतिक प्रतिसाप भन्दै दुर्घटना नहोस् भनेर बस्लान्? यो भन्ने हेर्न बाँकी छ। तर पनि यति बेला माओवादीभित्र देखिएको खसबसले माओवादी मात्र होइन एमाले पनि तर्सिएको छ। यो सबै हुनुको पछाडि विप्लव अर्थात् नेकपा पार्टीको प्रवक्ता समेत रहेका विप्लवको ठूलो हात रहेको देखिएको छ। विप्लवले भन्दै गरेका थिए, यसमा नेपालमा केही पनि हुन सकेन, नेपालमा नहुनुको कारण माओवादी सबभन्दा ठूलो पंक्ति रहेको बताउँदै आएका थिए। उनको भनाइलाई उद्धत गर्दै यति बेला गम्भीर रूपमा चर्काचर्की भइरहेको छ। देशको हालत यस्तो छ, नेताहरू भने आफ्नो गोजो कसरी भर्ने, पकेट कसरी ल्याउने भन्नेमा मात्र चलेको आरोप समेत लाग्ने गरेको छ। गृहमन्त्रीलाई विश्वप्रकाशको प्रश्न, जीबी राईलाई मलेसियाबाट ल्याउन किन ढिलाइ? नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले सहकारी ठगी प्रकरणमा रवि लामिछाने, छविलाल जोशी विरुद्ध कारबाही प्रक्रिया अघि बढेको भन्दै राई पक्राउ नपरेकोमा गृहमन्त्रीमाथि प्रश्न उठाएका हुन्। गृहमन्त्री ज्यालुलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठगीको जेल गए तर कोही कतैलाई भने केही गर्न सकिएन। कारबाहीको दायरामा ल्याउनको लागि ढिलाइ किन भइरहेको छ? जीबी राईलाई दुई थान पार्टनर जेलमा छन्, तर उनीहरूको पार्टनर जेलमा हुँदा जीबी राईले मलेसियामा मजाले खाँदै घुम्दै मलेसिया केटीहरूसँग मौज गरिरहेका छन्, इन्जोय गरेका छन्, नाइट क्लब गइरहेका छन्, तर उनलाई किन ल्याउन नसकेको भन्दै यति बेला विश्वप्रकाश शर्माले आज धेरै पछि उनको मुखबाट यो बोली फुटेको छ। सहकारी ठगी प्रकरणमा सार्वजनिक भएपछि सहकारी सञ्चालक राई फरार भए यता तीनजना गृहमन्त्री नियुक्त भएको भन्दै उनले राईलाई नेपाल झिकाउन नसक्नुलाई कूटनीतिक असफलता हो भन्दै प्रश्न गरेका छन्। उनी भागे यता नेपालमा तीनजना गृहमन्त्री बन्नु भएको छ। उनले भने, हाम्रो कूटनीतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौं नेपालीलाई ठगेको टिमको उपनायकलाई पनि पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ। सम्माननीय सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। शर्माले सहकारी ठगी पीडित बनेका बचतकर्ताको 5 लाखसम्मको रकम तत्काल फिर्ता गराउने प्रक्रिया अविलम्ब अगाडि बढाउन समेत आग्रह गरेका छन्। सरकारको अध्यादेश नै जारी गरेर सहकारी पीडितको 5 लाखसम्मको रकम फिर्ता गर्ने निर्णय भए पनि किन ढिलाइ भएको हो भन्दै प्रश्न गरेका हुन्। मुकुल ढकालको कारबाही अद्यावधिकमा आयोगले देखाएको भूमिकामाथि रासपाको प्रश्न। राष्ट्रिय प्रजातन्त्र पार्टी रासपाले संस्थापक महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाललाई दलबाट पदमुक्त गरेको निर्णय विरुद्ध पटक पटक निर्वाचन आयोगमा पेश गर्दा समेत अद्यावधिक नगरेको जनाएको छ। रासपाले अनुशासन समितिको सिफारिसमा आधारमा 2081 असार 25 गते बसेको केन्द्रीय समिति बैठकले ढकाललाई पदमुक्त गरेको थियो। उक्त बैठकको निर्णय 2081 साउन 17 गते अवधिको लागि निर्वाचन आयोगमा बुझाइएको थियो। त्यसपछि रासपाले गत असोजमा 1 र 2 गते पहिलो राष्ट्रिय भेला गरेको थियो। राष्ट्रिय भेलामा रासपाले सांसद सविता गौतमका अनुसार राष्ट्रिय भेलाले विधान संशोधन गर्ने निर्णयलाई निर्वाचन आयोगले 2081 पुस 28 गते अध्यादेश गरेको थियो, तर केन्द्रीय समिति हेरफेरको विवरण भने अध्यावधिक नगरेको उनको भनाइ छ। अध्यावधिक गर्न निवेदन दिएको 11 महिना पश्चात मात्रै आयोगले केन्द्रीय समितिमा भएको हेरफेरको कागजात मागेको गौतमको भनाइ छ। हामीले विविधापूर्वक आयोगले मागे अनुसार कागजात अध्यावधिकका लागि पटक पटक पत्र पठाउँदा पनि अध्यावधिक नभएर सांसद गौतमले भनिन्, यस्तो आयोगको भूमिकामाथि नै प्रश्न उठेको छ।
पछिल्लो समय गत असार 7 गते महामन्त्री कविन्द्र बुर्लाकोटी र प्रवक्ता मनिष झा लगायत नियुक्त गर्ने रासपाको निर्णय गरेको थियो। पदाधिकारीमा जिम्मेवारी परिवर्तन भएको हुँदा त्यसको अत्याधिक गर्न असार 10 गते आयोगमा निवेदन रासपाले दिएको हो। पदमुक्त महामन्त्री ढकालले निर्वाचन आयोगमा गत असार 4 गते उनको निवेदनका आधारमा पत्र लिएको आयोगको आवधिक नभएको भनी भ्रम सिर्जना गरेको रासपाले जनाएको छ। ढकालले आयोगमा अभिलेखको विवरण अध्याभिक भए नभएको बारे सूचना माग गरेर निवेदन लेखेका थिए। त्यसको जवाब आयोगले 20 चैत 2080मा राष्ट्रिय स्वतन्त्र पार्टीले विवरण अध्याभिक नभएको भनी जवाब लेखिएको थियो। तर मुकुलको भने बारेमा त्यति चाँडै पत्रको जवाब लेखिहाल्ने तर आफूहरूले महिनौ अघि गराएको जानकारी अध्यापिक नहुनुलाई शङ्कात्मक रूपमा पार्टीले लिएको रासपाको भनाइ छ। आयोग भूमिका तथा आयोगको भूमिमाथि पनि नै प्रश्न उठाउँदै रासपाले आयोगले सूचना दिँदा पनि अधिकारी वक्ताले पेश नगरेका विषयहरू लुकाउन रासपाको निष्कर्ष त रासपाले आफूलाई जताततैबाट पेलेको भन्दै यति बेला आफूहरू फेरि पनि नझुक्ने भन्दै आफ्नो बाचाहरू लगाइरहेको छ। किनभने आफूलाई सर्वोच्चले पनि पेलेको, आफूलाई आयोगले पनि पेलेको, आफूलाई निर्वाचन आयोगले पनि पेलेको, चारैतिरबाट चपेटामा परेको, आफ्ना सभापतिलाई राजनीतिक प्रतिशोध साधेर जेल हालेको, पटक पटक रासपामाथि सरकारले प्रहार गरेको र यस्तो यति गतिविधि हुँदा पनि रासपा कहीँ कतै पनि नचुकेको भन्दै रासपालाई एक न एक दिन पालो आउनेछ, एक न एक दिन सत्यको जित हुनेछ, एक न एक दिन त्यो ठाउँमा त्यो सरकारको ह्यान्डल गरेर जनतालाई डेलिभरी दिनेछौँ, जनतालाई सुस्वास्थ्य एवं दीर्घायु अर्थात् यो देशमा अनुभूति गराउने कामना गर्नेछौँ। त्यसको लागि समय आउनेछ, पर्खनुहोस्। हाम्रो सबैभन्दा ठुलो आश र हाम्रो जनता हो। हामीलाई जनताले जे भन्छ त्यही गर्नेछौँ। हामी आएका पार्टीले यतिसम्म घृणा गरिएको छ कि सदनमा आफ्नो हामीले लखाएको राखेका कुरासम्म सुनिँदैन। किनभने माओवादी काङ्ग्रेस एमाले यतिसम्म पेलेको छ, आफू रुनु न हाँस्नु भएको रासपाका सांसदहरूले बताएका छन्। तर पनि आफूहरू पछि नहट्ने, डटेर लड्ने उनीहरूको भनाइ छ। उनीहरूको भनाइलाई यति बेला सामाजिक सञ्जालमा पनि निकै सपोर्ट गरिएको छ। यति बेला रासपाले पनि आफूलाई सपोर्ट गरेकोमा यति बेला पग्लुलाई धन्यवाद दिँदै अब आउने 84मा आफूहरूलाई एकचोटि विजय गराएर हेरेर एकचोटि यो देशको मुहार फेर्नको लागि एकचोटि नयाँलाई भोट दिएर आफूलाई हेर्न समेत रासपाले आग्रह गरेको छ। यही आउने कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनमा पनि रासपाले जसरी पनि जित निकाल्नु पर्नेमा देखिएको छ। देश जित निकालेर केही गर्नुपर्ने र जित निकालेसँगै अगाडि बढ्नुपर्ने र यो यति बेला के रहेछ त प्रतिशोध, जनताले कस्तो चाहेका रहेछन् त, रासपाको शक्ति कस्तो रहेछ भन्ने कुरा रूपन्देही 3बाट पनि छर्लङ्ग पार्ने, त्यहाँका जनताले आफूहरूलाई भोट दिने पनि रासपाले विश्वास गरेको छ। रासपाको यति बेलाको काण्ड हेर्ने हो भने खासै केही देखिँदैन, तर सरकारमा बसेका सरकारको ओहदा गर्दै सरकारको नेतृत्व गरिरहेका दलहरूले भने जसरी पनि रासपालाई घोचेर पेचेर चिमुटेर लुछेर हुन्छ कि पेलेर हुन्छ, जसरी पनि तल स्पिरिटमा राख्न अर्थात् भुइँको भुइँ दबाउन खोजिरहेको प्रष्ट देख्न सकिन्छ। केपी शर्मा ओली प्रधानमन्त्रीले त मुखै भन्ने गर्छन्, अहिले आएका चिउटा चिउटीहरू अर्थात् छुचुम्रा छुचुम्री नयाँहरूलाई केही उपाय नलाग्ने, एकछिन फतफताउने र जाने भन्दछन्। यो देशको कानुन कसले हुन्छ त, कसले बनाउने त, दैवले जानुन् भने जस्तो भएको छ। यति बेला सभामुखले पनि रासपा पार्टीलाई हेपेको देख्न सकिन्छ। सभामुखले किन सदन चलाइरहेका छन् त? सभामुखले सदन चलाउनुको कारण के? जब विपक्षीहरूले विरोध गर्दा यति बेला सभामुखले किन चलाइरहेका छन् त सदन, यसबारेमा पनि गम्भीर प्रश्न उठेको।